हेलो welcome everyone है त। र आज चाहिँ हामी अर्को च्याप्टर मिटरमा छौँ है त। यसमा चाहिँ ग्याल्भेनोमिटर, एमिटर, भोल्टमिटरको कुराहरू पढ्छौँ। यसमा पनि मैले बेसिक थ्योरी भनिदिन्छु किनकि यसमा रिड एन्ड डाइजेस्ट एकदम इम्पोर्टेन्ट छ है। रिड एन्ड डाइजेस्ट छोड्दै नछोड्नु होला। र त्योभन्दा अगाडि चाहिँ नर्मली के के इम्पोर्टेन्ट छ त्यो कुरा टक्क टक्क मैले हाइलाइट गरिदिन्छु, त्यही अनुसारले जाउँ है त। अब हेर है, फर्स्टमा तिमीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एमिटर सधैँ सिरिजमा कनेक्ट हुन्छ, भोल्टमिटर सधैँ प्यारलमा कनेक्ट हुन्छ है। यति कुरो बुझ्नु पऱ्यो। कनेक्ट कहाँ हुन्छ त? नर्मली सिरिज सर्किटमा कनेक्ट गर्दाखेरि एमिटर सिरिजमा कनेक्ट हुन्छ, भोल्टमिटर प्यारलमा कनेक्ट हुन्छ। तर ग्याल्भेनोमिटरबाट एमिटर बनाउँदैछौँ र ग्याल्भेनोमिटरबाट भोल्टमिटर बनाउँदैछौँ भने के हुन्छ त? र त ग्याल्भेनोमिटर एमिटर बनाउँदैछौँ भने एलाई हेर त, यसरी लेख त, ए हेर त, यस्तो देखिन्छ नि, यस्तो देखिन्छ, प्यारलल भनेर सम्झिनु पऱ्यो। ग्याल्भेनोमिटरबाट एमिटर बनाउँदैछौँ भने हामीले सधैँ एउटा लो रेजिस्टेन्सलाई सन्ट भन्छौँ, लो रेजिस्टेन्सलाई चाहिँ हामीले प्यारलली कनेक्ट गर्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। र ग्याल्भेनोमिटरबाट भोल्टमिटरमा कनेक्ट गर्दैछौँ भने ठ्याक्कै यसमा प्यारलल भइसकेपछि यसमा सिरिजमा कनेक्ट गर्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। एउटा सम्झिनु पर्ने के थियो, ग्याल्भेनोमिटरबाट एमिटर, एलाई यस्तो पार, ए भनेको प्यारलल जस्तो देखिन्छ, त्यही भएर लो रेजिस्टेन्सलाई हामीले प्यारलली कनेक्ट गर्छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाई रेजिस्टेन्सको कुरालाई है, एकदम हाई रेजिस्टेन्सको कुरालाई हामीले सिरिजमा कनेक्ट गर्छौँ है। र अर्को कुरो बुझ्नुपर्ने, आइडियल एमिटर छ भने जिरो रेजिस्टेन्स हुन्छ है। एमिटरको कुरा के हो, एमिटरले के मेजर गर्छ, करेन्ट मेजर गर्छ है। एमिटरले के मेजर गर्छ, करेन्ट मेजर गर्छ नि त। एमिटरले मेजर गर्ने करेन्ट हो, यसले मेजर गर्ने भोल्टेज हो है। करेन्ट हेर त नर्मल्ली है, करेन्ट यसरी I flow भइरहेको भने यसमा करेन्ट धेरै छ भने रेजिस्टेन्स कम हुन्छ कि, रेजिस्टेन्स जति कम करेन्ट त्यति धेरै हुन्छ। त्यसको मतलब आइडियल एमिटरमा जिरो रेजिस्टेन्स हुन्छ, आइडियल भोल्टमिटरमा इन्फाइनाइट रेजिस्टेन्स हुन्छ है। र अर्डर पनि सेम अर्डरमा सम्झिनु पऱ्यो है। कसरी सम्झ्यौ भन्दाखेरि अर्डरमा माइक्रो जुन छ, माइक्रो एम्पियर सानो एमिटरभन्दा सानो सानो कुरामा रेजिस्टेन्स धेरै हुन्छ, मैले भनिसकेँ है, सानो कुरामा धेरै हुन्छ। भोल्टमिटरमा चाहिँ सानोमा सानै नै कम नै हुन्छ, जस्तै मिली माइक्रोमा चाहिँ कम नै हुन्छ है। एमिटरको चाहिँ कन्सेप्ट अलि उल्टो छ, रेजिस्टेन्स करेन्ट मेजर गर्छ, त्यही भएर अलि डिफ्रेन्ट छ भन्ने कुरा सम्झिनु पऱ्यो है। र ढिलो नगरेर मिटरमा जाउँ है त। अब हेर है, मिटरको फर्स्ट न्युमेरिकल क्वेसनमा हेर है, नर्मल्ली मैले सर्टकट दिन्छु यसमा है, सर्टकटली गर्न खोज्छु, एकदमै रिपिटेड हुने क्वेसन र सधैँ आइरहेको छ यसबाट क्वेसन है, यसबाट क्वेसन आइरहेको छ है त। अब हेर है, फर्स्ट क्वेसन के छ, Ammeter of range 1 ampere has a resistance 0.9 ohm to extend the range to the 10, the necessary shunt required is है। यस्तो खालको क्वेसनलाई के गर्ने, क्वेसन सल्भ गर्न मिल्छ, मिल्छ, मजाले सल्भ गरेर गर्दा हुन्छ है। अब हेर है, नर्मल्ली सल्भ गरेर गरौँ है। सल्भ गरेर गर्दाखेरि के हुन्छ थाहा छ, सल्भ गरेर गर्दाखेरि हेर त भी वान, त्यही V1 equals to V2 लगाएर आइआर इक्वल्स टु के गर्छौँ हामीले, आइआर गर्छौँ है। एउटाको दिएछ कति, 1 इन्टु 0.9 दिएछ होइन, 1 इन्टु 0.9 दिएछ इक्वल्स टु अर्को हामीलाई एउटा मात्र क्वान्टिटी दिएछ नि त, एक्स इन्टु 10 हुन्छ, यहाँ भइसकेपछि 10x हुन्छ होइन। यो गर्दाखेरि कति आउँछ, x equals to 10 by 0.9 आउँछ है, 10 बाई 0.9 आयो एक्स इक्वल्स टु, ए होइन हेर त एक्स इक्वल्स टु कति आउँछ, x equals to 0.9 by 10 आउँछ है। हेर त है, एक्स इक्वल्स टु कति आउँछ, 0.9 बाई 10 आउँछ, 0.9 बाई 10 आउँछ है। 0.9 बाई 10 भनेको नर्मल्ली कसरी बुझ्नु पऱ्यो हेर त, 0.9 बाई 10 छ है। The necessary shunt required कति हुने भयो त भन्दाखेरि बुझिरहेको कुरा बुझिरहेको छौ किनभने मलाई नबुझेको छ भने मजाले भन्दा हुन्छ है, कमेन्टमा यता यो बुझेको थिएन, यो क्वेसनको यो गरेको थिइनँ, मैले यो बुझेको थिइनँ भन्दा हुन्छ है। प्रोसेस ठिक छ लगभग है। अब हेर त मैले के भने 1 इन्टु 0 पोइन्ट, अब है नर्मल्ली 9 एम्पियर करेन्ट थियो है, I into are लगाएर हामीले गर्दै गयौँ है। नर्मल्ली के भयो, 9 छ है, यतापट्टिबाट 9 थियो है। एकचोटि फेरि गर्छु है त, क्लियर पारौँ। अब हेर है, सिम्पल फर्मुला त्यही Ohm's law is master formula, मैले भनिसकेँ, Ohm's law is master formula. अब हामीले के गर्छौँ भन्दाखेरि हेर है, क्वेसन नम्बर यहाँ एउटा गराइदिन्छु है, यो पिक्चरै बनाएर गराइदिन्छु र। अब हेर त नर्मल्ली है, करेन्ट यसरी फ्लो भइरहेको थियो है, करेन्ट यसरी यहाँनिर रेजिस्टेन्स छ है, मैले यहाँनिर एउटा एमिटर कनेक्ट गरेँ, क्वेसनले ए सन्ट कनेक्ट गरेँ है, सन्ट कनेक्ट गरेँ यसरी छ है, सन्ट कनेक्ट गरेँ यसरी। क्वेसनले सोधेको के थाहा छ, नर्मल्ली यहाँ 10 एम्पियरको करेन्ट आयो अरे है, यहाँ 10 एम्पियरको करेन्ट आयो, बुझिन्छ कुरा। अब यहाँनिर डिभाइड भयो नि त होइन, यहाँ डिभाइड हुन्छ, एउटा यहाँ जान्छ एउटा यहाँ जान्छ। I1 equals to 1 ampere छ, I2 equals to 9 ampere छ है। अब यहाँ रेजिस्टेन्स are छ, बुझिन्छ कुरा, यहाँ सन्ट है। अब हामीलाई निकाल भनेको छ। अब मैले के गर्छु थाहा छ, अब एउटा एकचोटि हेर त, एकचोटि यो लाउँछु एकचोटि यो गर्न पऱ्यो, कुरा त्यही त हो नि होइन। अब यसमा के गर्न मिल्छ, I2 shunt equals to I1 into R गर्न मिल्छ। हेर त, एउटा माथिको कन्डिसन लगेँ, तलको कन्डिसन लगेँ होइन, बी इक्वल्स टु आइआर गरेको। आई टूमा कति छ, 9 छ, इन्टु सन्टको भ्यालु पत्ता लगाउनु छ, इक्वल्स टु I one कति छ, 1 छ, इन्टु यो दिया छ 0.9 एस है, 0.9 एस भनेर दिएको छ। बुझिन्छ कुरा है। अब यसरी गर्दाखेरि है 9 इन्टु एस इक्वल्स टु कति छ, 0.9 भनेर दिएको छ। हेर त क्वेसनमा भने होला नि रेन्ज है, 0.9 भनेर दिएको छ है, 0.9 भनेर दिएको छ, 0.9 भनेर दिएको छ। अब यसरी गर्दाखेरि के आउँछ त, यसरी गर्दाखेरि के आउँछ, अब हेर त 0.9 अपन 9 होइन, यसरी गर्दाखेरि एन्सर आउँछ 0.1 है। दाइ यो गाह्रो भयो, मेथड यो हो है, मेथड यो हो होइन त, मलाई सर्टकट चाहिन्छ दिनु न त, सर्टकटमा कसरी गर्ने, हजुर सर्टकट भन्दै हुनुहुन्थ्यो, सर्टकट भनिदिनु नि त भन्यो भने हेर त नर्मल्ली राख है, के राख, एमिटर र रेन्ज रेजिस्टेन्स। हेर त 1 एम्पियर हुँदाखेरि यसको थियो 0.9, 10 एम्पियर हुँदाखेरि कति हुन्छ, सिम्पली यति सोधेको त हो नि, बुझिन्छ कुरा। 10 एम्पियर हुँदाखेरि सन्ट कति राख्ने भन्ने क्वेसन सोधेको हो है। अब हेर त मैले के भनेँ भन्दाखेरि 1 एम्पियर है, मैले भनिसकेको छु करेन्ट हुन्छ नि जुन तारमा करेन्ट 10 एम्पियर छ भने रेजिस्टेन्स भनेको अपोजिट हो नि त, करेन्ट फ्लो नहुन दिनु नै रेजिस्टेन्स हो कि है। रेजिस्टेन्स भनेको के हो, करेन्ट फ्लो नहुन दिनु। लाइक अब हेर त 1 एम्पियर हुँदाखेरि 0.9 छ है, 1 एम्पियर हुँदाखेरि 0.9 छ है। अब हेर त कतिले बढायो, 10ले बढाएको छ भनेपछि यो भ्यालु 10ले घटाइदियो, 0.1 हुन्छ। यसरी गर्दा नि हुन्छ है, सजिलो कुनले लाग्छ भन्ने कुरा हो। अब यो सेम क्वेसन आयो हेर, अब यो क्वेसनमा रिपिटेड छ है, लगभग सेम क्वेसन आउँछ। एमिटर एज यति यति then parallel है, मैले भनिसकेँ अगाडि नै भनिसकेको क्वेसन हो यो। के हुन्छ त, ammeter to the current flowing now if equal resistance of the ammeter is join in parallel है, के हुन्छ, इक्वल रेजिस्टेन्स मैले प्यारलमा राखेँ भने के होला, क्वेसनले सोधेको छ। क्वेसनले के भन्यो, इक्वल रेजिस्टेन्स मैले उसमा राख्दाखेरि क्वेसनमा के अरे राख्दाखेरि के होला भनेको छ है। क्वेसनमा के हुन्छ त, के होला है, ammeter and resistor are connected in parallel है, एमिटर छ अनि एउटा रेजिस्टेन्स होइन, रेजिस्टर छ होइन। Ammeter show the current flowing, अब equal resistance to the ammeter is join parallel भन्यो है। अब एमिटर एन्ड रेजिस्टर दुइटै केमा छ, प्यारलमा कनेक्ट गरेको छौँ है। हेर त के भन्यो क्वेसनले भनेको कुरा ख्याल गरौँ है। त क्वेसनले के भन्यो, एमिटर र यो रेजिस्टेन्स प्यारलली कनेक्ट गरे है, प्यारलली कनेक्ट गरेका छौँ। यताबाट I current गइरहेछ है, यहाँ गएर I upon 2 हुन्छ, यो पनि यो I upon 2 हुन्छ, हाफ हाफ हुन पऱ्यो है। Ammeter and resistor are connected in parallel, दुइटाको कुरा सेम हो है। करेन्ट के क्वेसनले के भन्यो, ammeter show a current flowing through it है, ठिक छ। Now if the equal resistance to the ammeter is joint parallel है, इक्वल रेजिस्टेन्स टु एमिटर, जति एमिटर थियो है, बुझिन्छ कुरा है। एमिटर सो the, एमिटरले के देखाइरहेको थियो फर्स्टमा भन्दाखेरि यसमा कति करेन्ट फ्लो भइरहेको त्यो देखाइरहेको थियो है, यसमा कति करेन्ट फ्लो भइरहेको, यसमा कति करेन्ट फ्लो भइरहेको, यो एमिटर यतापट्टिकोले देखाइरहेको थियो। त्यसपछि के गर्यो, equal resistance of to the ammeter is joint parallel, यो जति रेजिस्टेन्स यसले थियो यसको त्यति रेजिस्टेन्सवाला एउटा तलपट्टि कनेक्ट गऱ्यौँ है। यसको एमिटरको जति रेजिस्टेन्स थियो त्यही इक्वलको रेजिस्टेन्सको तलपट्टि गऱ्यौँ। अब तलपट्टि के गर्यो भन्दाखेरि हेर त, अब त्यसो भइसकेपछि त के हुन्छ त, यहाँ नर्मली यदि फ्लो भइरहेको थियो तलपट्टि प्यारलली कनेक्ट भयो, यो भनेको डिभाइड भयो नि त। हेर त के भयो, तलपट्टि गयो नि त सिम्पली है। अब के हुन पर्यो भन्दाखेरि नर्मल्ली ए देखाइरहेको थियो, यहाँ डिभाइड भएर आधा तल गइसकेको छ, आधा रेजिस्टेन्स हाफ हाफ हो नि त। यो पहिला 1 थियो भने हाफ हुन पऱ्यो, 1 थियो भने पहिला चाहिँ हाफ हुन्छ, सिम्पली हाफ हुन्छ भनेर सम्झियो है। अब the galvanometer of the internal resistance, फेरि त्यही क्वेसन आयो त है, सर्टकटबाटै जाऊँ न त, सर्टकटबाट भन्नुभएको थियो, म सर्टकटबाटै गर्छु, हुन्छ। हेर त अब इन्टरनल रेजिस्टेन्स 10 है। अब डिफ्लेक्सन हामीले यो प्र्याक्टिकलमा गर्थ्यौँ नि, यसो एउटा डिभाइस जस्तो हुन्थ्यो, यहाँबाट जति ऊ राख्यो ट्याक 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 डिफ्लेक्ट हुन्थ्यो नि, हो त्यही सम्झ्यो है, यसमा ठ्याक्क त्यही सम्झ्यो भने भिजुअलाइज गर्न सजिलो हुन्छ। अब ग्याल्भेनोमिटर अफ the internal resistance हेर त, अब 10लाई कति चाहियो रे, 10 to the power -3 चाहियो फुल स्केल डिफ्लेक्सनको लागि है। फर अब हेर त the shunt resistance required for the 1 ampere है, नर्मल्ली हेर त 1 एम्पियर 10 to the power 3 भनेको चाहिँ कति हो, 0.001 हो नि त होइन। 0.001मा 1 एम्पियर करेन्टमा कति छ हाम्रो 10 ओहम रेजिस्टेन्स होइन, 1 एम्पियरमा कति होला भनेको छ है। 1 एम्पियरमा त के होला त नर्मल्ली भन त मलाई है, कुरा बुझिरहेको छौ कि छैनौ है। नर्मल्ली के हुन पर्यो हेर त, 1 एम्पियर करेन्ट छ, 1 एम्पियर करेन्ट फ्लो भइरहेको, मैले भने नि करेन्ट र उसको एकदमै दुश्मनी हुन्छ, अपोजिट हो कि। 10 यति नर्मल्ली है, हेर त, करेन्ट यति हुँदाखेरि यति थियो है नर्मल्ली। अब यो कतिले घट्यो? 1 एम्पियरमा पुगेको छ। हेर त, यो 10 times 100, around 100 times है, एराउन्ड 1000 टाइम्सले घटिरहेको छ। भनेपछि यो पनि एक टाइमले घटाइदियो, 10 छ, एउटा जिरो यता छँदैछ, 0.01को टर्ममा यो पनि हुन्छ है रेजिस्टेन्स। नत्र त्यो अघि लगाएको फर्मुलाबाट गर्दा हुन्छ। मैले यो भनिसकेँ, भोल्टमिटरलाई कनेक्ट गर्नलाई के गरिन्छ, सधैँ सिरिजमा जानुपर्छ भनेको थिएँ। अब यो आयो, यो एकदम इम्पोर्टेन्ट जिक्यौँ हेर है। अब पोटेन्सियोमिटरको क्वेसन सोध्छ है, पोटेन्सियोमिटरको क्वेसन सोध्छ र यसमा गर्नुपर्ने कुरा के हो भन्दाखेरि हेर है, पोटेन्सियोमिटरको question of wire of length 4 होइन 4 meter and the resistance 10 ohm it's connected with the cell of EMF 2 volt, the potential difference per unit length of the wire will be भन्ने क्वेसन छ है। सिम्पली यसमा लेख लेन्थ भोल्ट देखा। यो potential difference per unit length भनेको के हो कि यो भनेको पी अपन एल हो। भी अपन एल कति हुन्छ सोधेको, भी त्यहीँ देखा। हेर त, सिम्पल क्वेसन छ यो, केही पनि छैन। के छ, 2 अपन 4 गर्ने आउँछ एन्सर 0.5 भोल्ट है। जान्न पऱ्यो, यो भनेको जस्ट भोल्ट अपन मिटर हो भन्ने कुरा जान्न पऱ्यो, त्यतिमै एन्सर मिल्छ। अब sensitivity of the moving coil, अब हेर है, यो एकदम इम्पोर्टेन्ट छ है। क्वेसन नम्बर 6 है, sensitivity of the moving coil depend on है, sensitivity of the moving coil है। अब हेर, यो भनेको ब्यालिस्टिक भन्छौँ है, के भन्छौँ, sensitivity of the galvanometer for the deflection theta for the ballistic galvanometer है। यसलाई के भन्छौँ, ब्यालिस्टिक ग्याल्भेनोमिटर है। Ballistic galvanometer is for the measuring total charge है। यसलाई भन्छौँ टोटल टर्सनल कन्सटेन्ट है। के भन्छौँ, टर्सनल कन्सटेन्टमा डिपेन्ड हुन्छ कहिल्यै पनि है। यस्तो टाउ इक्वल्स टु बिना sine theta, the sensitivity of the moving coil, moving coil भन्ने सोध्यो भने सधैँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि यो Q equals to K theta हुन्छ। के भनेको torsional constant of the speed भन्छौँ है। K is a torsional constant है, टर्सनल कन्सटेन्टमा डिपेन्ड हुन्छ, हल्लिनु पऱ्यो, टर्कको कुरा भन्ने सम्झिनु पऱ्यो। अब फेरि त्यही आयो, हेर त, मैले अघि भनेको क्वेसन आयो फेरि 2 मिली एम्पियर छ है। मैले भनेको तरिकाबाट गर है, एकदम सजिलो हुन्छ। र त मैले के भनेको थिएँ अघि नै। अब हेर फेरि कुरा आयो, if the resistance of the galvanometer is what is the range of voltmeter without adding high resistance in a series. Full scale deflection छ 2 मिली एम्पियरमा है, फुल स्केल डिफ्लेक्सन देखाउँछ, बुझिन्छ कुरा। Full scale deflection, what is the range of voltmeter without adding high resistance in a series. If the resistance of the galvanometer is 100 ohm, what is the range of voltmeter without adding high resistance in a series. A galvanometer show full scale deflection when the current of, अब हेर है, यो क्वेसन इम्पोर्टेन्ट छ है, क्वेसन नम्बर 7 चाहिँ एकदमै इम्पोर्टेन्ट हेर है। क्वेसन नम्बर 7 किन इम्पोर्टेन्ट भन्दाखेरि since high resistance is not added है, के भने है without adding high resistance, high resistance एडै गरेन, हाई रेजिस्टेन्स एडै गरेन भने त सिम्पली के गर्नै परेन। हेर त, हाई रेजिस्टेन्स एडै गरे छैन भने सिम्पली हाई रेजिस्टेन्स एड गरेन भने त रेन्ज अफ भोल्टमिटर निकाल न है, भोल्टमिटरको रेन्ज निकाल, भीको निकाल होइन। हेर त है, भी इक्वल्स टु के हुन्छ, आइआर हुन्छ है, दुइटै हामीले भोल्टमिटरको कुरा लगिरहेछौँ। अब हेर त, ग्याल्भेनोमिटर पनि नर्मली केही हाई रेजिस्टेन्स एड गरेन, हाई रेजिस्टेन्स एड गरे भए अर्कै कुरा हुन्थ्यो। आई कति छ हामीसँग हेर त, 2 मिली, मिली भनेको 10 to the power -3 है। अनि अर्को आउँछ के भन्दाखेरि इन्टु रेजिस्टेन्स कति छ, यति छ है, विदाउट एडिङ भन्ने बित्तिकै आउँछ। अब यो कसरी गर्ने त हेर त, यहाँ तिनवटा जिरो माइनसमा छ, यहाँ दुईवटा जिरो माइनसमा छ होइन। कसले जित्यो त भन्दाखेरि माइनसको एउटा जिरोले जित्यो नि त, एउटा जिरोले जित्यो, माइनसवाला अगाडिपट्टि राखेर यसरी एन्सर लेखिदेऊ है। के अरे 2 अगाडिपट्टि छ, 0.2 पाइहाल्छ, 0.2 भोल्ट हुन्छ है। लाइकली टु अब हाई रेजिस्टेन्स। अब हेर यो एकदम इम्पोर्टेन्ट, मैले भनेको थिएँ अघि है, यत्रो सोच सम्झाएको थिएँ। नर्मल्ली हाई लार्जेस्ट रेजिस्टेन्स कसको हुन्छ है, क्वेसनले के भन्यो, लार्जेस्ट रेजिस्टेन्स कसको हुन्छ है। क्वेसन हेर, लार्जेस्ट रेजिस्टेन्स मैले भनेको थिएँ है, लार्जेस्ट रेजिस्टेन्स कसको हुन्छ। Normally ammeter of range 1 ampere है, V is directly proportional to R है। अब क्वेसनमा हेर, to make ammeter from the voltmeter low resistance is parallel is added होइन, बट टु मेक अब है नर्मली यस्तो खालको क्वेसन आयो भने सधैँ भोल्टमिटर फर्स्टमा राख्छौँ, त्यसपछि आउँछ ग्याल्भेनोमिटर, त्यसपछि आउँछ एममिटर है। सो एममिटरमा एकदमै कम रेजिस्टेन्स हुन्छ, त्यही भएर त यसले करेन्ट मेजर गर्छ होइन। So voltmeter of range 10 volt है, 10 भोल्ट। अब जसको हाई छ त्यही अनुसारको हुन्छ है। अब आउँछ क्वेसन नम्बर हेर है, क्वेसन नम्बर लगभग अरू कुरा तिमीहरूको सेम सेम नै छ है, आइजी इक्वल्स टु I. अब हेर है, एउटै एउटै यो सबै कुरा एउटै छ हेर त, यो पनि हामीले गरिसकेका छौँ है, सेम रिपिट हुँदै जान्छ कि। मैले अगाडि जुन यो प्रोसेस एउटा गरिदिएको थिएँ नि, यो सन्ट देखाएर योवाला यही कन्सेप्ट जानेको भने लगभग सबमा त्यही लाउने हो है। पिक्चर बनाउनु चाहिँ जान्नु पऱ्यो अलिअलि। अब क्वेसन नम्बर हेर त, हामी क्वेसन नम्बर कतिमा जान्छौँ भन्दाखेरि क्वेसन नम्बर 12 हेर एकचोटि है, यो इम्पोर्टेन्ट छ। Question number 12, ammeter have resistance यति 10 ohm, allows the current of 0.2 होइन। अब हेर त, मैले फेरि भनिसकेँ, अब यसमा फर्स्टमा ammeter having the resistance for it allows the current होइन, एमिटर केमा कनेक्ट हुन्छ फर्स्ट त्यति जाने पनि एन्सर आउँछ है। मैले के भने एमिटर केमा कनेक्ट हुन्छ, एमिटर सधैँ कनेक्टमा के हुन्छ, एमिटर सधैँ केमा कनेक्ट हुन्छ त्यति जाने पनि एन्सर आउँछ भनेको छु है। एमिटर ह्याभिङ the यति रेजिस्टेन्स एलो करेन्ट हो, for it to allow current होइन। एमिटर हामीले ग्याल्भेनोमिटरमा चेन्ज गर्दाखेरि सधैँ केमा कनेक्ट गर्थ्यौँ, प्यारलमा कनेक्ट गर्थ्यौँ होइन। प्यारलमा भन्ने कुरा राखिहाल्नु पऱ्यो, यो हटाऊ, सिरिजवाला हटाऊ, किनकि 10 यति एम्पियर करेन्ट गर्नका लागि यति गरेका थियौँ, फर्दर कति एलो गर्नको लागि कति गर्ने त, कति प्यारलमा राख्नु पऱ्यो भनेर क्वेसनले सोधेको छ है। सिम्पल के बुझ्नु पऱ्यो, अब हेर है, हेर त 10 राख्दाखेरि होइन है, 10 ओहम राखेर 0.02 एम्पियर करेन्ट पास भयो होइन। रेजिस्टेन्स जति धेरै करेन्ट त्यति कम हो नि त। अब यहाँ 2 एम्पियर करेन्ट राख्न छ भनेपछि त सिम्पल कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि हेर त 0.2बाट 2 भनेको त एराउन्ड यतिमा भ्यालु चढिरह भनेपछि त 2 एम्पियर भनेको रेजिस्टेन्स एकदमै कम खोज्नु पऱ्यो नि त है। प्यारलल हामीले सिरिज दुइटा हटाइदिनुपर्छ, सिरिज हटाइदियौँ है। सिरिज हटाइदिइसकेपछि प्यारलमा नि एकदमै कम भनेको त जोइन the resistance of के त भन्दाखेरि 0.01 यो रेन्जको आधारमा आएको है। टु कन्भर्टर ग्याल्भेनोमिटर एमिटर मैले भनेको थिएँ, ग्याल्भेनोमिटरबाट एमिटर, एमिटर भनेको यस्तो प्यारलल जस्तो छ, low resistance parallel. Voltmeter it does not, हेर त resistance of the voltmeter should be large to ensure that है। क्वेसन नम्बर 14मा के भनेको भन्दाखेरि क्वेसनले के भन्यो, the resistance of the voltmeter should be large to ensure भनेको के त, लार्ज किन राख्ने त, भोल्टमिटरको रेजिस्टेन्स एकदमै लार्ज राख्नुपर्छ भनेको छ होइन। Should be large to ensure के त भन्दाखेरि it does not appreciably change the potential difference to be measured. यसको कामै के हो त, पोटेन्सियल डिफरेन्स मेजर गर्ने हो। यदि कम राखिदियौँ भने जुन यो आइआर छ यसलाई यसमै सब्सटिच्युट फ्लक्चुएट गरिदिन्छ है। सो यसलाई एफेक्ट केही पनि नहोस्, यसको यो भनेको त पोटेन्सियल हो, यसमा एफेक्ट नहोस् भनेर हामी यसलाई गर्छौँ भनेर क्वेसनले सोधेको छ है। ल हेर त अब अरू question same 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 छ है। फेरि क्वेसन आयो हेर त, फेरि सेम क्वेसन छ है। क्वेसन के छ सेम भन्दाखेरि which has high greater resistance. मैले भनिसकेँ ग्रेटर रेजिस्टेन्स भन्ने बित्तिकै अब सबै एमिटर छ। हेर त मैले के भनेको थिएँ, एमिटरको केसमा सानोवाला एमिटरको रेजिस्टेन्स हाई हुन्छ भनेको एमिटर हुँदैन, बोथ have equal हुँदैन, मिलीसँग धेरै हुन्छ सिम्पली है। यसरी बुझ्न पऱ्यो। अब हेर है, अब लेटेस्ट क्वेसन्सहरू लगभग सेम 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 कुराहरू रिपिट भइरहेछ, मैले त्यही भएर गरेको छैन। Galvanometer constant of a tangent galvanometer, हेर त टेन्जेन्ट ग्याल्भेनोमिटर केमा डिपेन्ड हुन्छ भन्ने क्वेसनले सोधेको छ है। एकदम इम्पोर्टेन्ट क्वेसन छ यो टेन्जेन्ट ग्याल्भेनोमिटर है। टेन्जेन्ट ग्याल्भेनोमिटर केमा डिपेन्ड हुन्छ भनेर क्वेसनले सोधेको छ है। कसरी देखाउने त, tangent galvanometer is a device है। यो के गर्छ, current based on the tangent law है। Tan theta equals to B upon H भनेर यो लमा म्याटर गर्छ। Tan theta equals to B upon H है। सिम्पली के बुझ, यसरी अर्थ म्याग्नेटिक फिल्ड है, अर्थ म्याग्नेटिक फिल्डमा यसले एफेक्ट भएर गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। टेन्जेन्टको कुरा बी अपन एच गर्छ है, जहाँमा चाहिँ बी भनेको होरिजेन्टल म्याग्नेटिक फिल्ड हुन्छ होइन, नर्थ साउथ डिरेक्सन, एउटा भनेको अर्थ डिरेक्सनवाला हुन्छ है, यो अर्थवाला हुन्छ है, यो के हुन्छ म्याग्नेटवाला हुन्छ है। यसरी चाहिँ यसमा एफेक्ट हुन्छ, त्यही भएर यो भनेर बुझ्नु पऱ्यो है। अब क्वेसन नम्बर 29 इम्पोर्टेन्ट छ है। क्वेसन नम्बर 29 कसरी गर्ने, V is directly proportional to एलको relation लगाएर गर्ने, V1 upon V2 equals to L1 upon L2 लगाऊ है। V1 upon V2 equals to L1 upon L2 लगाऊ, यसमा आउँछ 1.02 अपन हेर त V2 equals to 50 upon 75 हुन्छ है। अब बुझिसक्यो होला, अब 50 अपन 75 हुन्छ है। अब मैले V2 equals to के गर्न मिल्छ, 75 upon 50 into 1.02 गर्न मिल्छ। दाइ मलाई फेरि क्यालकुलेट गर्न बिर्सिन्छु, 22 जा 75, 25 2 जा 50 है। अब हेर त यो कति छ, 12 1.02 छ होइन, कति छ नर्मल्ली है। अब 2 1 जा 2 गरेर गर्दा नि भयो होइन। नर्मल्ली चाहिँ यसलाई हेर त 102 समथिङ छ, 2 5 जा 10 छ है। यसरी गर्दाखेरि एराउन्ड 1.53 आउँछ है। 1 0को टर्ममा राखेर क्यालकुलेट चाहिँ गर्नु, एकचोटि ट्राई गर्नु है त। अब है नर्मल्ली क्वेसन रिपिटेड छ, रिपिटेड छ, रिपिटेड छ। एउटा नयाँ क्वेसन छ है, एउटा नयाँ क्वेसन छ, मैले गरिदिन्छु। क्वेसन नम्बर 30 हो। क्वेसन नम्बर 30 हेर है, इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 30 है, मैले यसमा गरिदिएँ। क्वेसन नम्बर 30 इम्पोर्टेन्ट छ हेर है। क्वेसन नम्बर 30 किन इम्पोर्टेन्ट छ भन्दाखेरि यसमा कुरा आउँछ भोल्टेज सेन्सिटिभिटीको है। के भने मैले, भोल्टेज सेन्सिटिभिटी। भोल्टेज सेन्सिटिभिटी भनेको दाइ के हो त, कसरी याद गर्ने? केही पनि याद गर्न पर्दैन है, केही पनि याद गर्न पर्दैन, बिना भनेर याद गर्न पर्यो, बिना बिना दिदी भनेर सम्झ्यौ है। भोल्टेज सेन्सिटिभिटी भनेको केही पनि होइन, सिम्पल केही पनि होइन भनेर सम्झिने है। के हुन्छ त करेन्ट सेन्सिटिभिटीको बिना, हेर त बिना भनेर एउटा फर्मुला छ कि है, बिना बिना भनेर फर्मुला छ, त्यही सम्झिनु पऱ्यो। बिना सम्झ्यौ, भोल्टेज सेन्सिटिभिटी छ, voltage sensitivity equals to theta by voltage हुन्छ, थिटा एनबिए अपन है सिआरवाला यस्तै यस्तै कन्सेप्ट हुन्छ है। अब हामीलाई चाहिएको कुरो मात्र लिन्छौँ हामीले है। अब एनबिए अपन सिआर हुन्छ है। एनबिए अपन सिआर भनेको के हो त दाइ, बुझिनँ, कस्तो क्वेसन हो यो। एनबिए अपन सिआर भनेको छ भने त एनबिए, एन भनेको टन्स है, एन भनेको के हो टन्स है, एन भनेको टन्स हो है। अब अरू हामीलाई के चाहिएको त रिलेसन मात्र इम्पोर्टेन्ट छ है। यसबाट बुझ्नु पऱ्यो के भन्दाखेरि अर्को भनेको R1 होला, त्यो दिएको छ हेर त, R1 दिएको छ, रेजिस्टेन्स दिएको छ होइन। यसबाट ओभरअल बुझ्नुपर्ने कुरा के थियो भन्दाखेरि voltage sensitivity is directly proportional to N1 number of turns and inversely proportional to R1 है। भनेको इन्भर्सली प्रोपोर्सनल टु रेजिस्टेन्स हुन्छ र डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ यो हुन्छ। भनेपछि के गर्न मिल्छ, V equals to N1 R2 relation लगाऊ आउँछ है। यति गऱ्यो भने नर्मल्ली सबै सल्भ हुन्छ। फेरि आयो galvanometer can be converted into ammeter, ammeter भन्ने बित्तिकै प्यारलल सम्झिनु पऱ्यो, स्मल रेजिस्टेन्स है। सिम्पल क्वेसन छ। अब क्वेसन नम्बर 22 एउटा सिईको क्वेसन रहेछ, मैले गरिदिन्छु है। सिईको क्वेसन छ, के छ त क्वेसन नम्बर 22। हेर त सिम्पल क्वेसन थियो, यसमा पनि अघि भनेकै क्वेसन थियो, केही पनि नसम्झ्यो। Potential gradient across the wire भनेको सिम्पल है। क्वेसन नम्बर हेर है, क्वेसन नम्बर यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ है। जुन यो क्वेसन हामीले गर्दैछौँ त्यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, एकदमै इम्पोर्टेन्ट क्वेसन छ। किन छ त? अब हेर त क्वेसनमा हामीलाई सोध्यो कि potential gradient across the wire कति हुन्छ निकाल भने। हामीलाई ग्रेडियन्ट भन्ने बित्तिकै थाहा छ के इक्वल्स टु के हो, पोटेन्सियल अपन लेन्थ हो। तर यसमा सबै क्वान्टिटी छन् कि नै चेक गर्ने, छैनन् भने ओहम्स ल लाएर निकाल्ने, त्यति कुरा हो है। मैले के भने छैनन् भने ओहम्स ल लाएर निकाल्ने। अब हेर त 3 भोल्ट देखा है, मैले फर्स्टमा लाउँछु V equals to IR, V equals to IR लगाएर त के गर्नु पऱ्यो भन्दाखेरि मैले फर्स्टमा अब यहाँ 3 इक्वल्स टु I, I कति छ यो एउटा आई राखौँ। फर्स्टमा दुईवटा रेजिस्टेन्स दिएछ होला, हेर त एउटा 20 ओहम रेजिस्टेन्स दिएछ है, एउटा 20 ओहम दिएछ, एउटा यो एक्सटर्नल इन्टरनल एक्सटर्नल दुइटा छ होइन। एउटा के गर 20 प्लस 30 है, यसरी गरेर यसको करेन्ट निकाल फर्स्टमा। टोटल करेन्ट आयो नि यसको भनेको कति हुन्छ 3/60 भनेको 1/10 आउँछ है, 1/10 आयो। अब potential difference across the wire AB भन्यो है, क्वेसनले भनेको कुरा बुझौँ है, एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। हेर त क्वेसनले पिक्चर यसरी बनाइदिन्छ है, पिक्चर बनाएर अझै सजिलो होला। हेर त यहाँ के भनेको थियो, 3 भोल्टको यहाँ ब्याट्री राख्यो, यहाँ 10 ओहम करेन्ट छ है, रेजिस्टेन्स छ, यो 10 मिटरको वायर हो होइन, 10 मिटरको वायर हो, बुझिन्छ कुरा। यहाँ 20 ओहम छ है रेजिस्टेन्स, लेन्थ अफ वायर दिएको छ। अब हामीलाई सोध्यो के भन्दाखेरि पोटेन्सियल डिफरेन्स निकाल्न त एक्रस the wire कति हुन्छ है। फर्स्टमा के थियो, 10 meter long potential wire has a resistance 20 होइन, टोटल 10 मिटर वायरको रेजिस्टेन्स 20 छ। It is connected to the 10 ohm external resistance, जहाँ चाहिँ 10 ओहम एक्सटर्नल रेजिस्टेन्स पनि राखिदिएको छ इन सिरिज है, 10 ओहम एक्सटर्नल रेजिस्टेन्स पनि सिरिजमा छ है। And the battery of EMF 3 volt, battery पनि राखिदिएको छ है। अब यसपछि मैले के निकाल्छु त भन्दाखेरि मैले फर्स्टमा करेन्ट निकालेँ है, करेन्ट निकालेर है फर्स्टमा यो जुन 3 दिएको थियो है, यो 3 दिएको थियो नि, यो 3 भोल्ट जुन दिएको थियो यो सिम्पली यसको मात्र थियो है, यसको मात्र थियो। अब हामीले जुन करेन्ट निकाल्यौँ यसपछि मैले गर्छु के त भन्दाखेरि अब हामीले माथिको करेन्ट जुन छ 1/10 इन्टु टोटल कति हो 10 टु the 20 है, 2 आउँछ होइन। हो अब अर्को फर्मुला त हामीलाई थाहा छँदैछ, भोल्टेज कति हो टोटल 2 हो, लेन्थ कति छ यसको है, लेन्थ कति छ, लेन्थ कति राख भनेको छ हेर त, the potential gradient across the wire will be है, the 10 meter long potentiometer wire has resistance 20 ohm, क्वेसनले भनेको बुझ है। It is connected to the 10 ohm external resistance in a series है, कुरा बुझ्न पऱ्यो हेर है। नर्मल्ली कति हुन्छ निकाल, लेन्थ कति छ, लेन्थ वायर कति देखा है, 10 मिटर दिएको थियो, 10 मिटर भनेको 1/5 है। अब यो पनि गर्न आउन्न दाइ मलाई, यो बिर्सिन्छु, 2/10 भनेको 1/5 त मलाई थाहा हुन्छ, 1 भनेको 100 मान, यसलाई के मान 100 मान, 100/5 भनेको कति हुन्छ 25 हुन्छ नि त होइन, 25 हुन्छ, बुझिन्छ कुरा, 25 हुन्छ है। यस्तो खालको कुनै खोज त 0.025 जस्तो यहाँ छ, यो एन्सर भयो है। आजको लागि यति है, यति। अर्को कुरा मलाई लाइक सब्सक्राइब गरिदिनु होला र अर्को च्याप्टरमा भेट्नेछौँ हामी। धन्यवाद।